नेपाल टेलिभिजन समाचारका साथमा।
मायामा कुनै दूरी छैन जब नेपाल टेलिकम गिफ्ट प्याकको साथ छ। डाटा, भोइस र एसएमएस प्याकले राख्छ तपाईलाई सधैँ नजिक।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, स्वागत छ नेपाल टेलिभिजनको समाचार बुलेटिनमा। म हुँ बद्री गौतम। बुलेटिनको सुरुमा प्रमुख समाचार। हरितालिका तीज पर्व आज महादेवको पूजा आराधना गरी मनाइँदै आज व्रत बसी पूजा गरे पारिवारिक सुख शान्ति र कल्याण प्राप्त हुने विश्वास। विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गरिने प्रधानमन्त्री प्रचण्डको भनाई। नेपाली नागरिकलाई मतदानको अधिकारबाट वञ्चित हुन नदिने स्पष्टोक्ति। र दक्षिण अफ्रिकाको लिम्पोपो प्रान्तमा भएको सडक दुर्घटनामा परी मृत्यु हुनेको संख्या 20 पुग्यो। मृतक अधिकांश हिराखानीमा काम गर्ने कामदार भएको अनुमान। अब समाचार विस्तारमा। भाद्र शुक्ल तृतीयाका दिन मनाइने हरितालिका तीज आज भगवान महादेवको पूजा आराधना गरी मनाइँदैछ। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा पारिवारिक सुख शान्ति र कल्याण प्राप्त हुने धार्मिक विश्वास छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरी घाटमा बसी तपस्या गरेर महादेव पति पाउने वरदान पाएको विश्वासमा यो व्रत सुरु भएको पौराणिक मान्यता छ। सत्ययुगमा आजैको दिन निराहार व्रत बसी पार्वतीले महादेव स्वामी पाएकीले आजको दिन व्रत बस्दा मनोकामना पूरा हुने विश्वास छ। तर यसको अर्थ सबै नारी निराहार व्रत बस्नुपर्छ भन्ने नरहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताउनु भएको छ। निराहार, जलाहार र फलाहार गरी व्रतका तीन किसिम छन्। सक्नेले निराहार, नसक्नेले जलाहार र जलाहार पनि नसक्नेले फलाहार व्रत गर्नु उत्तम हुने उहाँको भनाइ छ। स्वास्थ्य ठिक नहुनेले गहुँको रोटी, मकैको रोटी, स्याउ, सुन्तला, केरा जस्ता फलफुल खाएर पनि व्रत बस्न सकिने उहाँको भनाइ छ। नारीले परिवारको अभिभावकका रूपमा प्रतिनिधित्व गरी व्रत बस्ने भएकाले नसकेको अवस्थामा अथवा रजस्वला भएका बेला पुरुषले पनि व्रत बस्ने गरेका छन्। यस अर्थमा तीज विभेदकारी व्रत परम्परा नभएको धर्मशास्त्रविदहरूको भनाइ छ। धर्मशास्त्रीय रूपमा महिला पुरुष दुवैले तीजको व्रत गर्नुपर्ने भए पनि सामाजिक चर्चा भने महिलाले श्रीमानको दीर्घायुको कामनाका लागि गर्ने भन्ने बुझाइ मात्र रहेको धर्मशास्त्रविदहरूको भनाइ छ। अटल सौभाग्यको कामनाका लागि, सन्तान प्राप्तिका लागि अविवाहित केटा अथवा केटीहरूले असल वर र वधु प्राप्तिका लागि पनि तीजको व्रत बस्ने शास्त्रीय विधान रहेको उनीहरूले बताएका छन्। आश्विन संक्रान्तिका दिन आज कालीगढहरूले विश्वकर्माको पूजा आराधना गरी वास्तु दिवस एवं विश्वकर्मा पूजा पर्व मनाउँदैछन्। विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्बिरमा पूजा आराधना गरी यो दिवस मनाउने गरिन्छ। कल कारखानालाई विशेष रूपमा सजाएर मजदुरलाई समेत सहभागी गराई यो दिवस मनाइन्छ। आज पूजा गरी मंगलबारदेखि नदीमा लगी मूर्ति विसर्जन गरिन्छ। आजका दिन कालीगढले उपयोगमा ल्याउने विभिन्न औजारका सामानमा पूजा आराधना गरेमा धेरै समय टिक्ने, कामका बेला नबिग्रने र राम्रो काम गर्न सकिने लगायत गुण प्राप्त हुने धार्मिक विश्वास छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसहरूले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेद द्वारका बनाई लुकाएको धार्मिक विश्वास छ। एकै रातमा समुद्रको बीचमा भेद द्वारकाको निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा मानी त्यसै समयदेखि पूजाआजा गर्ने परम्परा बसेको धर्मशास्त्रविद प्राध्यापक तोयराज नेपालले बताउनु भएको छ। वास्तुशास्त्रका पुस्तकका लेखक एवं अध्येताको सम्झनामा आजको दिनलाई वास्तुविदहरूले वास्तु दिवसका रूपमा मनाउने गर्छन्। मिथिलाञ्चलमा प्रसिद्ध चौठचन्द्र अर्थात् चौरचन पर्व आज मनाइँदैछ।
हरेक वर्ष भदौ शुक्ल पक्ष चतुर्थीका दिन यो पर्व मनाउने गरिन्छ। यस क्षेत्रमा छठ पर्वपछिको दोस्रो ठूलो पर्वका रूपमा चौठ चन्द्र पर्वलाई लिने गरिएको छ। यस पर्वका दिन महिला दिनभरि उपवास बसेर साँझ पख गणेश र चन्द्रमाको विधिपूर्वक पूजा गर्ने परम्परा छ। साँझ सूर्यास्तपछि गाईको गोबरले आँगन लिपपोत गरी बनाइएको चतुष्कोण यज्ञस्थलमा दीप प्रज्वलन गर्दै उपवास बसेकाहरूले फलफूल र मिष्टान्नको परिकारलाई प्रसादका रूपमा चन्द्रमालाई देखाएर पर्व समापन हुने परम्परा रहेको छ। दिनभरि निराहार व्रत वा उपासना बसेका महिलाले साँझपख चन्द्रमा उदय हुनु अगाडि दिनमा बनाइएका पूजा र अन्य सामग्री आँगनमा अरिपन बनाई माटोको भाँडामा सजाएर राख्ने चलन छ। चन्द्रमा उदय भएपछि व्रतालु महिलाले हातमा कुनै फल लिएर चन्द्रमाको दर्शन गर्ने र त्यसपछि परिवारका अन्य सदस्यले पनि क्रमशः त्यसै गरी दर्शन गर्ने प्रचलन रहेको छ। समाचारको क्रममा केही बेर विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ समाचार राख्ने क्रममा। अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गरिने जानकारी दिनुभएको छ। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन अमेरिकामा रहनुभएका उहाँले त्यहाँ स्थित नेपाली सञ्चारकर्मीहरूसँग भएको भेटमा नेपाली नागरिकलाई मतदानको अधिकारबाट वञ्चित हुन नदिइने बताउनुभयो। उहाँले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको व्यवस्था मिलाउन निर्वाचन आयोगलाई निर्देशन दिइसकेको जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि जस्तो सुकै कदम चाल्न पनि सरकार तयार रहेको बताउनु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस बीच भेटवार्ता भएको छ। उहाँहरूबीच संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा भेटवार्ता भएको हो। प्रधानमन्त्री प्रचण्ड र महासचिव गुटेरस बीच नेपालको शान्ति प्रक्रियाका बाँकी काम, जलवायु परिवर्तन, एलडीसी विकास, आपसी सहकार्य र साझेदारी लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। साथै नेपाल र संयुक्त राष्ट्रसङ्घ बीचको सहकार्यलाई थप सुदृढ गर्ने बारे पनि छलफल भएको छ। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिनका लागि प्रधानमन्त्री प्रचण्ड शनिबार अमेरिका जानुभएको हो। प्रधानमन्त्री प्रचण्डले आगामी असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। अब समाचारको क्रममा फेरि पनि केही बेर विश्रामको पालो। विश्रामपछि फेरि पनि स्वागत छ समाचार राख्ने क्रममा। अब बाँकी प्रसङ्ग। जिल्लामा डेङ्गी संक्रमण भएको संख्या दिनदिनै बढिरहेको छ। यतिखेर पाँचथर जिल्लामा सुरुमा खासै नदेखिएको डेङ्गी पछिल्ला दिनमा भने पाँचथरमा बढ्दै गएको छ। जिल्लामा दैनिक 50 देखि 100 जनाको हाराहारीमा डेङ्गी संक्रमित हुने गरेको जिल्ला जनस्वास्थ्य कार्यालय पाँचथरले जनाएको छ। अस्पतालमा स्वास्थ्य जाँच तथा उपचारका लागि पुग्ने क्रममा जिल्ला अस्पतालमा बढी संक्रमितहरू भेटिएका छन्। फिदिम नगरपालिकामा रहेको जिल्ला अस्पतालमा दैनिक 50 देखि 60 जनाको हाराहारीमा डेङ्गी संक्रमितले सेवा लिने गरेको अस्पतालले जनाएको छ। पाँचथरमा भदौ 30 गतेसम्ममा 471 जनाले स्वास्थ्य जाँच गराइसकेका छन्। डेङ्गी रोगको लक्षण भेटिए पनि जाँच तथा उपचारका लागि भने अस्पताल तथा स्वास्थ्य केन्द्रहरूमा सर्वसाधारण जाने गरेका छैनन्। डेङ्गी संक्रमित बिरामी सिकिस्त भएका र सचेत बिरामी मात्र स्वास्थ्य सेवा तथा उपचार लिन अस्पताल जाने गरेको संक्रमितहरूले नै बताएका छन्। दैलेखको नारायण नगरपालिका वडा नम्बर 2 जहारकोटका वडाध्यक्ष रेशमबहादुर थापा वडाकै सबभन्दा धेरै तरकारी बिक्री गर्ने उत्कृष्ट किसान बन्नुभएको छ।
एक वर्षको अवधिमा स्थानीय सहकारीलाई तरकारी बिक्री गरेको परिमाणको आधारमा उहाँलाई उत्कृष्ट किसान घोषित गरिएको हो। वडाका सबै किसानहरूले उत्पादन गरेको तरकारी त्यहाँको स्थानीय कृति देवल सहकारीले खरिद गरेर बिक्री गर्दै आएको छ। सहकारीको विवरणमा वडाध्यक्ष थापाले गत वर्ष 6,31,000 रुपियाँको तरकारी बिक्री गर्नुभएको छ। जनप्रतिनिधि नै वडाको पहिलो र उत्कृष्ट कृषक भएपछि त्यहाँका सबै बासिन्दाहरू अहिले तरकारी खेतीतर्फ आकर्षित भएका छन्। तरकारी बेचेर चर्चा कमाउनुभएका थापा अहिले जिल्लाका जनप्रतिनिधिहरूमा प्रेरणाको स्रोत बन्नुभएको छ। वडाध्यक्ष थापाले आफ्नो तरकारी बारीमा अन्य 5 जनालाई रोजगारी समेत दिनुभएको छ। गत वर्ष सहकारी मार्फत 58,73,168 रुपियाँको तरकारी बिक्री भएको तथ्याङ्क रहेको छ। हामीसँग विदेशका अन्य खबरहरू पनि छन्, तर ती प्रसङ्ग जोड्छौँ एउटा छोटो विश्रामपछि। दक्षिण अफ्रिकामा भएको सडक दुर्घटनामा परी 20 जनाको मृत्यु भएको छ। लिम्पोपो प्रान्तको उत्तरी क्षेत्रमा भएको दुर्घटनामा परी मृत्यु हुने अधिकांश हिरा खानीमा काम गर्ने कामदार रहेका छन्। हिरा खानीमा काम गर्ने कामदार लिएर गइरहेको बस ट्रकसँग ठोकिँदा दुर्घटना भएको हो। बोत्सवाना र जिम्बाब्वेको सिमानामा पर्ने भेनेटिया हिरा खानीबाट दक्षिण अफ्रिकाको कुल हिरा उत्पादनको 40% हिस्सा उत्पादन हुने गर्छ। अब पालो खेलको समाचारको। रियल सोसिडाड विरुद्ध 2-1 को जित निकाल्दै रियल मड्रिडले स्पेनिस लिग फुटबलमा अपराजित यात्रा कायम। यिनै खेल प्रसङ्गसहित हामी समाचार बुलेटिनको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। हरितालिका तीज पर्व आज महादेवको पूजा आराधना गरी मनाइँदै आज व्रत बसी पूजा गरे पारिवारिक सुख शान्ति र कल्याण प्राप्त हुने विश्वास। विदेशमा रहेका नेपालीलाई पनि मतदानको व्यवस्था गरिने प्रधानमन्त्री प्रचण्डको भनाई। नेपाली नागरिकलाई मतदानको अधिकारबाट वञ्चित नगरिने स्पष्टोक्ति। र दक्षिण अफ्रिकाको लिम्पोपो प्रान्तमा भएको सडक दुर्घटनामा परी 20 जनाको मृत्यु, मृतक अधिकांश हिरा खानीमा काम गर्ने कामदार भएको अनुमान। हवस् त, अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।